Good afternoon class 10। हामीले भ्रमरबाट मोहनको अनुरोध पढिरहेका थियौँ र यहाँनिर हामी के देख्छौँ कि मोहनलाई चाहिँ बस्नेतले धेरै प्रकारले बुझाउने चेष्टा गरिरहेको थियो कि किन चाहिँ उनीहरूले शेखरलाई क्षमा दिएन भनेर। र मोहनले चाहिँ अब उनीहरूलाई अर्कै प्रकारले बुझाउने प्रयास गरिरहेको थियो कि किन चाहिँ, के कारणले चाहिँ शेखरले उनीहरूलाई क्षमा माग्न आएको भनेर। र यसै कुरामा चाहिँ अब बातचित उनीहरूको चलिरहेको थियो। अब त्यसपछि हेर, तर शेखर बनारस आएथ्यो अर्कै कारणले भनेर मोहन तीव्र प्रतिवाद गर्न लागेको थियो। यस्तै समयमा माया दलानमा देखा परी। र मोहनले चाहिँ के भनिरहेको थियो, शेखर चाहिँ अर्कै कारणले तपाईँहरूको समक्ष क्षमा माग्न आएको थियो, अथवा उसले चाहिँ के गर्न चाहन्थ्यो कि अब क्षमा मागेर चाहिँ उसले क्षमा पाएर चाहिँ अर्कै जीवन व्यतीत गर्ने अथवा एकदमै सुध्रिने, सम्हालिने कोसिस गर्नेछ भनेर चाहिँ मोहनले बस्नेतलाई बताउन खोजिरहेको थियो। मायालाई देखेर, तर त्यसै समयमा माया चाहिँ त्यहाँनिर आइपुगेछ। मायालाई देखेर वाक्य शेष नगरी मोहन चुप लाग्यो। मायाले बिस्तारै अघि सरेर मोहनलाई गम्भीर भावले नमस्कार गरी अब सरासर भित्र कोठामा गई। मोहनलाई प्रति नमस्कार गर्न सुद्धि पनि भएन। कुर्सीमा त्यो अचल मौन रह्यो। र अब मायालाई देखेर चाहिँ अब शेष मोहनले के गरे अरे, उसको जुन चाहिँ बोल्दै गरेको थियो त्यो वाक्य चाहिँ ऊ चाहिँ उसले त्यो बोलिसकेर चाहिँ उसले के गरे, चुप लाग्यो, एकछिनपछि चुप लागेर चाहिँ बसेछ अरे। मायाले बिस्तारै अघि बढेर मोहनलाई एकदमै गम्भीर प्रकारले नमस्कार गर्यो। यद्यपि अघि मायासँग भेट हुँदा मायाले कुनै प्रतिक्रिया देखाएको थिएन, तर अहिले मायाले मोहनलाई नमस्कार गरे अरे अनि केही पनि नबोलिकन सरासर भित्र कोठामा पसे अरे। मोहनलाई प्रति नमस्कार गर्ने अथवा मोहनलाई मायाले गरेको नमस्कारको उत्तर दिने होस पनि त्यहाँनिर रहेन अरे। कुर्सीमा त्यो चाहिँ अचल र मौन भएर बसिरहे, केही पनि भन्न उसले सकेन अरे। बस्नेत पनि एकछिन तमाखुको धुवा उडाउँदै निशब्द रहे। बस्नेतले पनि तमाखुको धुवा उडाउँदै उडाउँदै तमाखु तान्दै निशब्द रहेर, शब्दविहीन रहेर केही पनि नबोलिकन त्यहाँनिर चुप लागेर बसिरहेछ। मायाले त्यो निस्तब्धता भङ्ग गर्दै कोठामा प्रवेश गरी नोकरले सानो टेबल ल्याएर मोहनको अघि राखिदियो। चियाको केतली टेबलमा राखेर मायाले कौतुकपूर्ण दृष्टिले मोहन हेर्दै भनी, मोहन बाबु, वकालती गर्दा विपक्षका दृष्टिकोणपट्टि ध्यान नदिए पनि होला, तर विचार गर्दा त्यो कुरा चल्दैन। अब एकछिनमा त्यो शून्यतालाई भङ्ग गर्दै चाहिँ मायाले कोठामा प्रवेश गरे अरे। उसले नोकरलाई टेबल बिचमा मोहनको अगाडिपट्टि राखिदिने आग्रह गर्यो अनि चियाको केतली टेबलमा राखेर मायाले एकदमै उत्सुकतापूर्वक मोहनलाई हेर्दै के भन्यो अरे, मोहन बाबु, आज तपाईँले शेखरको वकालती गर्न चाहिँ यहाँनिर आउनुभएको छ र वकालती गर्दा कुनै पनि केस लड्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, कुनै पनि केस लड्दा चाहिँ तपाईँले दुवैपट्टिको दृष्टिकोणलाई चाहिँ निहाल्नुपर्छ, आफ्नो पक्षको पनि विपक्षको पनि। तर तपाईँले खालि आफ्नो पक्ष मात्र लिएर बोलिरहनु भएको छ, यसै कुरालाई विचार गर्नुहोस्, यो कुरा चाहिँ विचार गर्यो भने चल्दैन भनेर उनले बतायो। अर्काको आचरणको विचार गर्न न्यायाधीश हुन खोज्नेले एकातर्फ विचार गर्यो भने त्यो अविचार हुन जान्छ र अर्काको आफ्नो पक्ष मात्र लिएर बोल्यो भने, कसैलाई लिएर चाहिँ उसको पक्ष मात्र लिएर बोल्यो भने चाहिँ त्यो न्यायाधीशको लागि चाहिँ के हुन्छ, एकतर्फी विचार मात्र हुन्छ र त्यो एकतर्फी विचार चाहिँ अविचार हुन जान्छ, कसैले पनि सुन्न सक्दैन। मानिसहरू यस्ता विचारलाई अन्याय भन्छन्। यति भनेर मुसुक्क हाँसेर फेरि भनी, कुनै दिन तपाईँ जज हुनुहोला, त्यसबेला यो कुरा स्मरण गर्नुहोला। जब कुनै केस लडिन्छ, केस लड्दाखेरि एउटा न्यायाधीशले, एउटा जजले पक्षको कुरा पनि सुन्छ अनि विपक्षको कुरा पनि सुन्छ। पक्ष र विपक्ष दुवैपट्टिको कुरा सुनेपछि मात्र एउटा निष्कर्षमा पुग्छ अनि एउटा निष्कर्षमा आएपछि चाहिँ त्यो केस चाहिँ समाप्त हुन्छ। जब न्यायाधीशले एकपट्टिको कुरा मात्र सुन्छ त्यो चाहिँ अन्याय र अत्याचार हो र तपाईँ कुनै दिन जज हुनुभयो भने यो कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ भनेर मायाले मोहनलाई बतायो। मोहनले शान्त स्वरले उत्तर दिए, म पनि तपाईँहरूलाई यही अनुरोध गर्छु, विशेष तिमीलाई मायादेवी, तिमी जस्ती शिक्षिता नारीका कठोर आघात, कठोर व्यवहारले शेखर साह्रै क्षुब्ध भएर देशत्यागी भएको छ। औ बिना जस्ती सरला बालिकाको जीवन आज दुस्सह भइरहेको छ। र मोहनले पनि अब शान्त स्वरले के भने अरे, म पनि तपाईँहरूलाई यही अनुरोध गर्न चाहिँ आज यहाँनिर आएको छु। तपाईँहरूले एक पक्ष मात्र सोच्नुहोस्, शेखरलाई मात्र नसोच्नुहोस्, तर शेखरको जीवनपछि शेखरको आमा छ, उसको बाबा छ, अनि एकदमै निर्दोष बिना पनि त्यहाँनिर छ। र विशेष गरेर मायादेवी, तिमीलाई म यो बिन्ती गर्न आएको छु कि तिमी आज एउटा शिक्षित नारी भएर चाहिँ तिमीले चाहिँ के गर्नुपर्छ, यो कुरामा चाहिँ तिमीले विचार गर्नुपर्छ भनेर उसले मोहनले मायालाई बताइरहेको थियो। मैना देवीको मातृहृदय आज शुष्क छ, त्यहाँ प्रचण्ड अग्निज्वाला दन्दनाइरहेको छ। अब यसको प्रतिकार छ तिम्रा हातमा। मायादेवी, तिमीलाई म यही एउटा अनुरोध गर्छु, तिमीले अखबारहरूमा एउटा सूचना शेखरलाई घर फर्किने अनुरोध गरी प्रकाश गरिदेऊ। र शेखरले जुन चाहिँ भुल गरे त्यसको पश्चाताप पनि गर्न आएको थियो, तर शेखरले चाहिँ यसरी आफ्नो घरद्वार, शाखा सन्तान, बिना, आमा सबैलाई त्यागेर गएकोले गर्दा चाहिँ त्यस पिरमा चाहिँ पिरोलिरहेको छ बिना अनि मैना देवी। र उनीहरूलाई सम्झेर पनि आज म तिमीलाई एउटा बिन्ती गर्न आएको छु कि तिमीले चाहिँ अखबारहरूमा एउटा सूचना निकालिदेऊ, त्यो सूचनामा चाहिँ लेखिदेऊ कि शेखरलाई चाहिँ घर फर्किने अनुरोध गरेर भनेर चाहिँ मोहनले बतायो। त्यसपछि मोहनले मैना देवीलाई बिनालाई बुहारी तुल्याउने ठुलो इच्छा औ ललित सिंहको बिनालाई थापा कर्णेलको पुत्रसित बिहे गरिदिने सङ्कल्पको वृत्तान्त सुनाएर भन्यो, यसरी असहाय माताको चित्त शान्त गराउनु र अर्को निर्दोषी किशोरीको जीवन सुखी पार्नु तिम्रै हातमा छ मायादेवी। आज म यही अनुरोध गर्नलाई, यही भिक्षा माग्नलाई तिम्रो डेरामा आएँ। त्यसपछि मोहनले चाहिँ मैना देवीले कसरी बिनालाई आफ्नो बुहारी बनाउने इच्छा गरेको थियो, कसरी बिनालाई आफ्नो बुहारी तुल्याउने उसको ठुलो सपना थियो, त्यो सपना चाहिँ अब चकनाचुर हुन लागेको छ। किनभने ललित सिंहले चाहिँ बिनाको बिहे चाहिँ थापा कर्णेलसँग गरिदिन, थापा कर्णेलको छोरासँग गरिदिने निश्चय गरिसकेको छ। अनि एउटा असहाय नारी जो चाहिँ एकदमै लाचार छ, आफ्नो लोग्नेको विरुद्ध जान सक्दैन, अनि अर्को निर्दोष तरुणी बिना जो चाहिँ यसरी समस्याको भुमरीमा पर्न आँटेको छ, उनीहरूलाई अब उकास्ने, उनीहरूलाई निकाल्ने, उनीहरूलाई राम्रो बाटोमा ल्याउने चाहिँ अब तिम्रै हातमा छ मायादेवी। र आज म यही अनुरोध गर्न चाहिँ तिम्रोमा आएको छु भनेर चाहिँ उसले के गर्यो, मोहनले मायालाई बिन्ती गर्यो। मायाका आँखा अश्रुपूर्ण भए औ त्यसले अति कठोर दृष्टिले पितालाई हेरी, अति आदर दृष्टिले पितालाई हेरी मोहनको अनुरोध अस्वीकार गर्न ती दुवैले सकेनन्। र यो सबै कुरा सुनेर चाहिँ मायाको आँखामा आँसु भरिसकेको थियो। अनि उसले चाहिँ एकदमै डराएर, एकदमै तर्सिएर आफ्नो बाबुलाई हेऱ्यो, के गरौँ कसो गरौँ भयो। अनि मोहनको अनुरोध चाहिँ अब दुवैजनाले अस्वीकार गर्न चाहिँ सकेन। मोहनको अनुरोध चाहिँ त्यही थियो कि मायाले चाहिँ अखबारमा शेखरलाई क्षमा गरिदिएर फर्केर आउने निवेदन गरेर एउटा सूचना छापिदिनु भनेर चाहिँ मोहनको अनुरोध थियो। Thank you.